प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको एजेन्डाबारे छलफल सुरु हुँदा बीआरआई समस्या बन्न थालेको छ। चिनिया पक्षले यही भ्रमणमा Belt and Road Initiative BRI कार्यान्वयन योजना सम्बन्धी सम्झौतामा हस्ताक्षरलाई प्राथमिकता दिने रणनीतिमा छ। तर आफैले ऋणको पासो भन्दै बनाएको भाष्य भारी पर्दा काङ्ग्रेस यो इच्छा पूरा गरिदिने पक्षमा छैन। जहाँ ओली भने यसलाई काङ्ग्रेसको अप्ठ्यारो भएको मात्र संज्ञा दिएर बेजिङ भ्रमण पूर्व नै समझदारी गर्ने तयारीमा छन्। तर नेपाली काङ्ग्रेसका नेताहरू भने अनुदान बाहेक ऋणको रूपमा स्वीकार्न नसकिने बताउँदै आएका छन्। जुन विषय ओलीलाई प्रधानमन्त्री बनाउँदाकै समयमा समेत काङ्ग्रेस नेताहरूले उठाएका थिए भने यो कूटनीतिक खिचातानीको विषय हुने उनीहरूको डर देखिन्छ। यसको अर्थ यो ऋण वा अनुदानको विषय भन्दा पनि भूराजनीतिक प्रभावको आधार भएको पक्का हुँदा पोखरा विमानस्थललाई समेत उनीहरूले उदाहरणका रूपमा प्रस्तुत गर्दै आएका छन्। यसको अर्थ एउटा सम्झौतालाई नै लिएर न त ओली न देउवा कोही पनि बीआरआईका लागि सत्ता नै छोड्ने पक्षमा भने देखिँदैनन्। यसले मध्यमार्गी बाटो खोज्ने प्रयासमा उनीहरू रहेको बुझ्न गाह्रो छैन।
हामीले अहिले चाहिँ ऋणको कुरा आउँदाखेरि वर्ल्ड ब्याङ्क, एडिबी लगायतबाट जुन लिइरहेछौँ त्यही मात्रै सदुपयोग गरे पनि हामीलाई पुग्छ। त्यसकारण बाइल्याट्रल ऋण जुन चाहिँ उच्च ब्याज दरमा उनीहरूकै ठेकदार, उनीहरूकै सामान, उनीहरूकै कामदार, यो चाहिँ हामीलाई पोसाउँदैन।
यता चीन कार्ड खेल्न लागेको भन्दै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त अभिव्यक्ति नै दिइसकेका छन्। यसबाहेक बीआरआईकै मुद्दाले सत्ता गठबन्धन फुट्ने सपना उनले देख्न थाल्दा यी दुवै अवस्थाले ओली देउवा दबावमै छन्। यही कारण साझा धारणा नबने यसलाई एजेन्डा नै नबनाउने समेत एमालेकै नेताहरूले बताउन थालिसकेका छन्। जहाँ भूराजनीतिक मामिलाका जानकारहरू भने आफैले सम्झौता गर्ने अनि आफै पछि हट्ने गर्दा कूटनीतिक सन्देश राम्रो नजाने बताउँछन्। ऋण कसरी चलाउने भन्ने विषय दिनेको भन्दा लिनेको विषय भएको बताउने उनीहरू दातालाई दानवीकरण गर्नु गलत आचरण भएको टिप्पणी गर्छन्। यसको अर्थ ओलीको भ्रमण बीआरआईका विषयमा निर्णायक बन्नुको विकल्प नै देखिँदैन।
यो ऋणको पासोमा पार्ने नेपाललाई भन्ने त्यो जुन भाष्य छ नि, त्यो भाष्य गलत भाष्य हो कि? अब कुनै देशबाट हामीले ऋण लिने र कुनैबाट नलिने भन्ने कुरा त गर्नु भएन नि त, होइन? त्यो अनुदान होस् वा चाहिँ लोन होस्, त्यसलाई चाहिँ 100% सदुपयोग गर्यो भने नि नेपाल घाटामा पर्ने कुरै हुँदैन कि, त्यो विकासमै इन्भेस्ट हुन्छ र त्यसबाट त प्रतिफल देशले पाउने हो नि।
हुन त चीन भ्रमणको तयारी गर्ने जिम्मा परराष्ट्र मन्त्री आरजु राणालाई दिनेदेखि भ्रमण अघि नै साझा धारणा तय गर्ने चतुर खेल ओलीले खेलिसकेका छन्। अर्थात् काङ्ग्रेसले भ्रमणको एजेन्डा नै केरमेट गर्ने डरमा उनी रहेको पक्का छ। फलत बीआरआईको विषय टुङ्गो नलागी आफू चीन जानुको औचित्य नै नहुने बाध्यता समेत ओलीले देउवा सामु राखिसकेका छन्। यता काङ्ग्रेस पनि अनुदान भए मात्र ल्याउने विषय पहिले नै बताएको भनेर ओलीलाई दबावमा पार्ने अवस्थामा नदेखिँदा ओली वा देउवा दुवैका लागि सहकार्य कायम राख्नुको विकल्प समेत छैन। यसका लागि पोखरा विमानस्थलको ऋण बिनाहा गर्ने प्रस्ताव गरेर यो ऋणको पासो नभएको सन्देश दिन सकिने बाटो दुवै दलका लागि बाँकी नै छ। त्यस्तै परराष्ट्र मन्त्री आरजुले भ्रमणमै नगएर यसको बोझ ओलीलाई मात्र बोकाउने विकल्प काङ्ग्रेससँग पनि बाँकी नै रहँदा यही बेला सार्वजनिक ऋण बढेको खबर बाहिर आउनुलाई समेत संयोग मान्न सकिँदैन। फलत एमाले नेताहरू सशङ्कित नै देखिँदा बीआरआईलाई गिजोल्न नहुने भन्दै दबाव समेत बढाइरहेका छन्।
वर्षौँ लगाएर कुनै एउटा देशसँग एउटा अन्डरस्ट्यान्डिङमा पुगिन्छ, जब कार्यान्वयन गर्ने बेला हुन्छ त्यसपछि त्यसलाई गिजोल्ने खालको माहौलै यस्तै हैरान भएर होला 10 चोटि नाप अनि 11औँ चोटिमा काट भनेको। हामी कहाँ चाहिँ पहिलोचोटिमा झ्याप्प काटिहाल्ने, त्यसपछि यता साइज मिल्यो कि उता साइज मिलेन भनेर चाहिँ नाप्न खोज्ने जस्तो प्रवृत्ति। अब एमसिसी त्यस्तै भयो, 6 वर्ष 7 वर्ष लगाएर नेगोसिएसनमा उहाँहरूले नै हस्ताक्षर गर्नुभयो, पछि गिजोल्नेमा उहाँ नै लाग्नुभयो। बीआरआई पनि अब काङ्ग्रेस माओवादी सरकारले नै बीआरआई एमओयुमा हस्ताक्षर गरे हो।
चीनको कोणबाट हेर्दा समेत पोखरा विमानस्थलको ऋण मिनाहा गर्नुमा समस्या छैन। अन्य देशले समेत यही सुविधा माग्लान् भन्ने उसको डरलाई बीआरआई लागू हुनु अघिकै परियोजना भएको तर्क बहाना छ। तर विश्व बैङ्कदेखि एडिबीसम्मको ऋण लिएको नेपाललाई बीआरआई कायम भएका अन्य देशभन्दा किन भिन्न व्यवहार गर्ने भन्ने दम्ब चीनसँग हुन सक्छ। यसबाहेक दबाब नै दिएर पास गराउन सक्ने अवस्थामा आफू लचक किन हुने भन्ने अर्को प्रश्न समेत चीनसँग छ। त्योभन्दा महत्त्वपूर्ण विषय त व्यापारी चीनले यसै उथलपुथल गराउन सक्ने देशमा अनुदान दिएर धेरै महत्त्व नदिने बहस समेत छन्। जुन पाटोले सत्ता गठबन्धनको फुटको आशामा बसेकाहरूलाई केही त्राण दिए पनि आफै बलियो हुन्जेल अरूले केही गर्न नसक्ने बाटोमा देउवा ओली अघि बढ्ने सम्भावना नै बढी देखिन्छ।